यो केन्द्रबिन्दु अनलाइन र हाम्रो यो केन्द्रबिन्दु टिभीले जुन आज यो प्लेटफर्म दिनुभएको छ, हामी यो अटोमोबाइल व्यवसायहरू र हाम्रो यो सरकारी पदाधिकारीहरू पनि यहाँ जो हुनुहुन्छ र विभिन्न फिल्डबाट पनि यहाँ देखिरहेको छु मैले। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ प्रोग्रामहरू भइराख्नु पर्दो रहेछ भन्ने पनि बुझिँदो रहेछ, किनभने एकअर्काको धेरै कुराहरू हामीलाई थाहा पनि हुँदो रहेछ। राजस्व सम्बन्धीको कुरा गर्ने हो भने अब भन्दै आइरहेको कुरा सबैले बुझ्दै आइरहेको कुरा पनि हो कि हामीले राजस्व सबैभन्दा बढी उठाएर दिइरहेका छौँ गभर्मेन्टलाई, र त्यो हिसाबको हाम्रो उठाएर दिँदा दिँदै पनि हाम्रो बाटोघाटोको सुविधा नहुनु र अटोमोबाइल सेक्टरलाई नै जहिले पनि हामीलाई बिलासिताको साधन भन्नु त्यो दुःख भोग्नु परिरहेको छ हामी अटोमोबाइल व्यवसायहरूलाई। र यो ट्याक्स जति बढायो आखिरमा गभर्मेन्टकै राजस्वमा भित्रिने त हो नि त आखिरमा, होइन र? र यो यसलाई हामीले सदुपयोग बाटोघाटो छिटोभन्दा छिटो बनाउने भन्ने कुराहरू गर्नुपर्ने हो। र यो धेरै भूमिका नबारिकन मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी जहिले पनि अब यत्रो पुरानो हाम्रो यो अटोमोबाइल सेक्टर व्यवसाय हामीले यहाँ 50 वर्षदेखि गर्दै आइरहेका छौँ, यो जुन सबैभन्दा पुरानो संस्था पनि हो। र यहाँ हामीले जहिले पनि यसरी बसेर ट्याक्स बढी भयो अनि सरकारी प्रतिनिधिहरूले चाहिँ ट्याक्स अझै पुगेको छैन, तपाईँहरूले अझै लगाउनुपर्छ, अझ त अब होइन हामीले यो के अरे इम्पोर्टमा पनि अलिकति रोक लगाउनुपर्छ भन्ने खालको पनि कुरा सुनिरहेको छ जस्तो हामीलाई लागिरहेको हुन्छ। अब हामीले देश विकास गर्नु छ, साधन स्रोत चाहिएको छ हामीलाई, भनेपछि यो हामीले दोहोरी खेल्नुभन्दा त एउटा यस्तो स्पष्ट नीति ल्याउने र गभर्मेन्टले अब एउटा नीति बनाएर व्यापारीले पनि यसरी हिँड्नुपर्छ भन्ने जस्तो एउटा उदाहरण मैले अब मापसे कति छिटो हाम्रो यो एउटा हाम्रो उदाहरण पनि हो नि त, मापसे हाम्रो भन्ने बित्तिकै कति छिटो लागू पनि भयो, होइन? अब यो लेन नमिच्ने भन्ने कुरामा पनि अहिले लेन नमिच्ने भन्ने कुरालाई पनि जुन हिसाबले नीति लगाइरहेको छ, स्पष्ट नीति ल्याएर हाम्रो सरकारले पनि हामीलाई तपाईँहरूले यति गाडी इम्पोर्ट गर्ने नगर्ने भन्ने कुरा गर्नुभन्दा पनि आखिरमा आज हामी नेपालको सबैजना जति पनि छौँ सबैले त भोग गर्न पाएको छैनौँ, होइन? गाडी 127जनामा हामीले बल्ल एउटा कार चलाउन पाइरहेको छौँ भन्ने हामीले हाम्रो तथ्याङ्क छ। त्यो हिसाबले हामीले त्यसरी त गाडीको उपयोग गर्न पाएको छैनौँ। हामीले भनौँ न अब यो के अरे ट्रान्सपोर्टेसन हाम्रो यो सबैभन्दा दुःख लाग्दो कुरा अहिले भर्खर म यता यहाँ यही राउन्ड टेबलको मिटिङमा आउँदाखेरि मैले अहिले एउटा फोटो पनि खिचेको छु यहाँ मैले मोबाइलमा, एउटा त्यो हाम्रो उसमा के अरे टेम्पोमा जेन्ट्सको त कुरै छोड्यो, एउटा लेडिजले पनि झुन्डेर यसरी आउनु परिरहेको छ। मसँग त्यो पिक्चर पनि छ अहिले भर्खर, मलाई त्यो एकदम दुःख लागेको कुरा। हामी अटोमोबाइल व्यवसाय फिल्ड भन्छौँ, हामीले यहाँ ठुलो गभर्मेन्टलाई ट्याक्स बुझाएको छौँ भन्छौँ, तर भोग्नु परेछ शास्ति यस्तो हाम्रो नेपालमा भन्दाखेरि अब यो यसलाई स्पष्ट नीति, अब स्थिर अहिले गभर्मेन्ट आइरहेको बेलामा हामीले स्पष्ट नीतिमा हामीले अगाडि बढ्नुपर्छ र हामीले स्पष्ट नीतिलाई अपनाएर हामीले धेरै कुराहरू गर्नु छ, जुन कि अटोमोबाइल बिलासिताको होइन, अत्यावश्यक वस्तु हो। अब यसलाई अत्यावश्यक वस्तु हो भनेर झुन्डेर हिँड्ने एउटा आइमा एउटा छोरी मान्छेहरू हाम्रो आजको दिनमा पनि यस्तो भोग्नुपर्ने यो त धेरै नराम्रो विडम्बनाको कुरा हो यो, होइन? र अब भन्ने नै हो भने त अब धेरै कुराहरू छ। अब मैले अहिले धेरै टाइम लिँदिनँ, अहिले म अहिले फेरि टाइम पाएँ भने म फेरि कुरा गरौँला, होइन? बरु यो कुरालाई अहिले म यहीँ सक्छु।
Thank you sir.